भोलि 19 मार्चदेखि दार्जिलिङ पहाड़ पर्यटक मुक्त हुनेछ। जीटीए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनले आज दार्जिलिङका विभिन्न सङ्घ संस्था तथा विभागीय अधिकारीवर्गसित एक बैठक गरेपछि भोलिदेखि दार्जिलिङ पहाडमा पर्यटकहरू भित्रिन नदिने निर्णय लिनका साथै गाडीहरूलाई पर्यटक पहाडमा बोकेर नल्याउने पनि अपिल गरेको छ। यति मात्रै होइन, कोरोना भाइरस विशेष मानिसहरूको सम्पर्कले गर्दा नै सर्ने भएको विषयलाई ध्यानमा राखेर जीटीएले सम्पूर्ण राजनैतिक पार्टीहरूलाई राजनैतिक कार्यक्रमहरू पनि आगामी 15 अप्रेलसम्म नगर्ने अपिल गरेको छ। जीटीएले लिएको निर्णय अनुसार साप्ताहिक हाट बन्द गरिने भएको छ। सार्वजनिक भवनहरूमा हुने कार्यक्रमहरू पनि बन्द हुनेछन्। विद्यार्थीहरू घरमा बस्नुपर्नेछ। चिया श्रमिकहरूलाई निशुल्क सेनिटाइजर र मास्क प्रदान गरिने भएको छ। यसैबीच भोलि 19 मार्चदेखि जीटीए अधीनस्थ सम्पूर्ण पर्यटन स्थलहरू जस्तै Rock Garden, Gangamaya Park, Strawberry Nightingale Park आदि पनि बन्द राखिने भएको जीटीएको पर्यटन विभागले बताएको छ।
यो जो अहिले टुरिस्टहरू लिएर आउँदाखेरि सबैभन्दा पहिला ड्राइभर नै इन्टरेक्ट गर्नुपर्छ र ड्राइभरले नै उ गर्दाखेरि त्यहाँबाट नै यो बिमारी टिपेर आउने हुनाले हामीले ड्राइभरको एउटा स्वास्थ्यको लागि साथै पहाडको कुनै पनि जग्गामा हाम्रो क्षेत्रभित्र बस्ने जनतालाई एकदमै सेफ राख्नको लागि चाहिँ हामीले चाहिँ यो पहाडमा चाहिँ एकदम टुरिस्ट भित्राउने चाहिँ जुन प्रकारले गभर्मेन्टको एडभाइजरी भएको छ त्यो अनुसार हामीले यो रोक्नुपर्छ भनेर हामीले अस्ति हिजो मात्रै हामीले हिमालयन ट्रान्सपोर्ट कोअर्डिनेसन कमिटीको सभा राखेर हामीले यो टुरिस्टलाई चाहिँ तुरन्तै अब गभर्मेन्टको एडभाइजरी डेट जहिलेसम्म छ त्यतिसम्म चाहिँ सबै डोमेस्टिक र आउटबाउन्ड टुरिस्ट जति पनि छ उनीहरूलाई चाहिँ रोक्नुपर्छ र यहाँभित्र पनि जति अब स्कुलहरू छुट्टी दिएको छ सबैजनालाई अब घर घर बस्नुपर्ने हो, तर अहिले सपिङ मलमा, सिनेमा हलमा, बजारमा घुम्नुको लागि छुट्टी दिएको जस्तो भएको छ र उहाँहरूलाई पनि अब सबैलाई आफ्नो आफ्नो घरमा बसेर एउटा आइसोलेटेड क्याम्प जस्तो बनाएर सबै परिवारहरू बसेर यो चाहिँ गरिदियो। र साथै होटेल एसोसिएसनले पनि अब यहाँ धेरै होटल लिजमा लिएर चलाउने छ, तर अहिले कमाइ भन्दाखेरि ठुलो पनि हाम्रो ज्यान बाँच्नुपर्छ, जिउ छ भने घिउ जति पनि खाने पाइन्छ। त्यसैले गर्दाखेरि होटल एसोसिएसनलाई पनि हामी ट्रान्सपोर्टको तर्फबाट, किन हामी नङ र मासु भएर काम गर्नुपर्छ, एक्लै होटल पनि चल्दैन, एक्लै ट्रान्सपोर्ट पनि चल्दैन। र यो मञ्चबाट आज उहाँहरूलाई पनि म अनुरोध गर्छु कि यो पहाडमा जिटिए एरियाभित्र एकदमै तुरन्तै यो टुरिस्ट आउने काम रोकिनुपर्छ।
विशेष गरी अब सबसे ठुलो त हाम्रो हेल्थ हो है। त्यसले गर्दाखेरि चाहिँ अब हामीले पनि अहिले साथीभाइहरू हामी सल्लाह गर्दै थियौँ कि एटलिस्ट जे डिसिजन गभर्मेन्टको तर्फबाट, जिटिएको तर्फबाट हुन्छ त्यसलाई चाहिँ हामी फुल्ली सपोर्ट गर्छौँ है। सँगसँगै अहिले जुन चाहिँ एसएन दाजुले भन्नुभयो, सर, यो पब्लिकलाई एटलिस्ट अपिल चाहिँ गर्नुपर्छ सर कि बजारमा यस्तो प्रकारले भिड थुप्रेर हिँड्दैछ, स्कुल छुट्टी भएर उनीहरूको छुट्टी भएको छ सर अहिले, त्यसले गर्दाखेरि उनीहरूलाई यसो प्रेयर गरेर चाहिँ सर एटलिस्ट अब आइसोलेसन घरमै बसिदियो भने चाहिँ अझै बेटर हुन्थ्यो भन्ने चाहिँ त्यो हामी अपिल गर्छौँ है।
A screening should be set up, and not only the flow of tourists, but I would also like to raise the point that there are our own students who are studying in various parts of the country, and because that state like Delhi, Maharashtra, Tamil Nadu have and Karnataka, they have given holidays, so as to say, close the schools and colleges in their respective states. Our very students who are studying from Darjeeling and Kalimpong in those part of the countries are coming back, and even they are being allowed to enter the hills unabated.
कि हामी पनि यो टुरिस्टहरू चाहिँ बन्द गर्नेपट्टि हामी एकदमै छौँ, किनभने हामीले आफैले त टुरिस्ट राख्नु छोडिसकेको छौँ, तर तपाईँहरूले आज जुन चाहिँ पहल गरिदिनु भएकोमा हामी एकदमै सोसाइटीको तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
रिक्वेस्ट कि बाहिरबाट inflow of tourist has to be very soon बन्द गरिदिएको भए राम्रो हुन्छ होला। किनभने सेकेन्डली अझ एउटा मलाई के लाग्यो भन्दाखेरि हाम्रो स्टुडेन्ट्सहरू जुन चाहिँ बाहिरबाट आउँदैछ, स्कुलहरू, कलेजेसहरू, युनिभर्सिटीहरू छुट्टी भयो, अन्त बाहिरबाट जुन चाहिँ स्टुडेन्ट्सहरू आउँदैछ उनीहरूको चाहिँ स्क्रिनिङ गरेर या त हामीले क्वारेन्टाइन र आइसोलेसन सबैलाई गर्नु साह्रो पर्छ होला, उनीहरूलाई चाहिँ एउटा भनेर सेल्फ आइसोलेसन घरमा बसेर आफूले हेरचाह गरेर 14 दिन एटलिस्ट हेरेर त्यो गऱ्यो भने हाम्रो जुन चाहिँ स्टुडेन्ट्सहरू बाहिरबाट आउँदैछ त्योमा चाहिँ अलिकति कन्ट्रोल हुन्छ होला। आइसोलेसन, मान्छेहरू क्राउड पनि आज एकजनाले भन्नुभयो, राम्रो भन्नुभयो, हामी यता भेला भएको राम्रो होइन, यहाँ त अहिले सबैजना अलग अलग एकअर्कामा यसरी भिड गरेर बसेको पनि राम्रो होइन। तर गुड थिङ is अहिलेसम्म हाम्रो वेस्ट बेङ्गलमा हिजो खालि पायो, दार्जिलिङमा अहिलेसम्म छैन। अहिले भर्खर एउटा सस्पेक्ट बिजनबारीमा पाएको थियो, त त्यो पनि होइन रहेछ। Please, so for your kind information, अहिले भर्खर बजारमा हल्ला भएको थियो एउटा बिजनबारीबाट पेसेन्ट ल्याएको भनेर। त्यो चाहिँ म भन्नु चाहन्छु, उहाँलाई आइसोलेसनमा खालि राख्यो, छुट्टी दिइहाल्छ, उहाँको टेस्ट पनि गर्दैन भन्यो अहिले भर्खर। सो त्यसले गर्दाखेरि please, what we feel is यस्तो मिटिङ पनि अब नगरौँ, फोनमै सबैजना बात मारेर है त्यसरी गरेको राम्रो। अन्त सेनिटेसन पनि बजारमा पाएको छैन, कतिजना टोइलेट पेपर किनेर बिग बजारमा लाइन भएर त्यसो नगरौँ, प्यानिक नहौँ। सिम्पल भन्दैछ, साबुनले हात धोएर 40 सेकेन्डदेखि 1 मिनट धुनु, कसरी धुनु त्यो हाम्रो लोकल च्यानलले देखाएको राम्रो होला अब है। अन्त ड्रपलेट इन्फेक्सन हो, मास्क लगाएर सबैले अहिले हिँड्नुपर्छ भने छैन, मास्कभन्दा इम्पोर्टेन्ट कन्ट्याक्टले सार्दैछ। मास्क चाहिँ कसले लाउनु पर्ने, जसलाई खोकी सर्दी छ, जसलाई आफैलाई अलिक डाउट लाग्यो या त बाहिर एरिया जुन चाहिँ इन्फेक्टेड एरियाबाट आउँदैछ उनीहरूले मास्क लगाएर अलिकति मास्क पनि बजारमा ज्यादा बिक्री नगरेर है, अहिले आतङ्कित भएर मास्कमा पनि प्रफिट खाएर बिजनेस भइरहेको छ एक दुईजनाको। म त्यही भन्छु, मास्कै छैन, चाहिने मान्छेलाई मास्क भएन। हाम्रो हस्पिटल पनि आजभोलि मास्क नभएर हामीले अपरेसन गर्नु बन्द भयो भने त अप्ठ्यारो होला। त्यसले गर्दा मास्क don't misuse है। त्यही भन्दै अब हामी के गर्नु पर्यो भन्दाखेरि माने we all should be आफ्नै आफ्नै सेल्फ आइसोलेसनमा जति सक्दो बाहिर क्राउडिङ गरेन, चौरस्ता घुम्नु जानु भएन, मान्छेसित फाल्तुमा गफ गर्नु भएन, घरमै बस्नु जति सक्दो बस्नु सक्नुहुन्छ, रासिन पानी यस मिनिमल, त्यस्तो प्यानिक भएर पुरा 3 महिना 4 महिनाको थुपारेर पनि भएन। सो प्लिज यो चाहिँ अब I think we have to be all aware, we should be cautious, we should not panic.
That we are requesting for avoiding any type of crowding. It may be in hotel, it may be in conference hall, it may be any type of meeting or cinema hall, mall, etc. We are requesting humbly everybody to avoid any type of crowding to prevent spread of the disease. As you know, the disease is droplet infection, and that droplet is generally transmitted through respiratory tract and it is very much communicable. Number one. Number two, you are telling about isolation, quarantine, treatment, etc. And our statistics shows that out of 100 patients, if 100 patients are corona positive, only 2 patients, maximum 2 patients will require admission and treatment and ventilation if required, etc. But it is a preventable disease, communicable disease, so it is a preventable disease. And the preventive measures, which Dr. Dawa has already discussed, we are spreading the message for the prevention widely. And I think now everybody of GTA area is aware of this prevention, and we should keep at least 2 to 3 meter distance when we are speaking among ourselves. We should also avoid closed places. We should avoid handshaking and for coughing, sneezing, etc., the handkerchief or the tissue paper which is being used, that is to be disposed or washed. At least the disposable things should be disposed in a closed container, and the handkerchief, etc. should be washed daily with disinfectant soap or detergent, etc. And regarding quarantine and treatment and isolation, I assure you that we have already preparing the quarantine site, that is for the normal
Person who are traveling from the countries where coronavirus was epidemic and the contacts of them coming from foreign countries, it may be also from India, it may be Indians also. For that, we are making one quarantine place, two quarantine place, and one is getting ready within today or tomorrow. And regarding treatment, you know that in our North Bengal Medical College, we have already arranged for six isolation beds, and it will be increased to 10 from today or tomorrow. And there is all facility of treatment will be there, and from the isolation point, if it is required, they will be discharged after observation of 14 days, and then they will be sent to home quarantine. And if treatment is required, there is provision of ventilation, etc. Other treatment, there are specialist doctors, they will treat it, and if required, they will be sent to the home. If they become not better, they will be sent to home quarantine. And regarding diagnosis, we are arranging for testing at North Bengal Medical College. Till date, we are getting reports from NICED. We are sending the samples, those swab samples to NICED, and we are getting reports within 24 to 48 hours. And till date, we have examined five samples and it is negative. And till date, I have no reporting of a positive swab test. And from the 25th of January, we, along with all other important our officials and all of you, we are working hard to prevent the outbreak of any type of coronavirus outbreak in Darjeeling district. And till date, there is no reported case of coronavirus in Darjeeling district.
सायद सेकेन्डरी कुरा होला है, तर फर्स्ट एन्ड फरमोस्ट चाहिँ स्क्रिनिङ पोइन्टहरू राखेको छैन। त्यो चाहिँ स्ट्रिक्टली तपाईँले गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। फर्स्ट फरमोस्ट हाम्रो त्यही छ एनजिओसको तर्फबाट। यहाँ चार पाँचवटा पोइन्ट छ दार्जिलिङ एन्ट्री हुने है, बाहिर निस्किने, किनभने लोकल हामी बाहिर सिलगढीहरू आउने जाने थुप्रै हुन्छ बिजनेस कुराहरूले गर्दाखेरि पनि। अनि उनीहरूलाई पनि स्क्रिनिङ गरेर, भाइले भनेको जस्तो स्टुडेन्टलाई पनि, बाहिरको स्टुडेन्टहरू पनि आउँदा स्क्रिनिङ गर्ने, that is I think very important है। अरू चाहिँ सेकेन्डरी कुरा हो, तर स्क्रिनिङ पोइन्ट तपाईँले स्ट्रिक्टली र वेल इक्विप्ड राखिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुने थियो। Thank.
बोलेको मैले पाएँ। त्यो के हो भने टुरिस्ट्सहरूलाई अहिले फिलहाल एन्ट्री नदिने भन्ने कुराले सायद त्यसले चाहिँ धेरै नै के भन्ने स्प्रेड अफ कोरोना भाइरसमा हेल्प हुन्छ होला। अनि यहाँ नमस्ते फाउन्डेसनबाट जुन चाहिँ कुरा राख्नुभयो, I would like to reiterate that again. हामीलाई चेक पोइन्ट्समा वेल इक्विप्ड चेक पोइन्ट्स हामीलाई एकदमै जरुरी छ, because जुन तौर जुन रेटमा यो भाइरस स्प्रेड भइरहेको छ, हामीले न्युजमा देखिरहेको छौँ, विदिन 4 विक्स 4 पोजिटिभ केसेसदेखि 21,000 केसेस पुग्यो इटलीमा। यो स्प्रेड हुनु एकदमै टाइम लाग्दैन। अनि अर्को यसको इन्क्युबेसन पिरियड हामीले अब न्युजमा हेरेको हिसाबमा है, जुन चाहिँ इन्क्युबेसन पिरियड छ, एउटा मान्छेले कोरोना भाइरसमा कन्ट्याक्टमा आएपछि ऊ बिमारी हुनु नै कति दिन लाग्दो रहेछ। त्यो बिमारी हुने 2 दिन, 4 दिन, 5 दिन, 10-12 दिनसम्ममा ऊ कहाँ कहाँ जान्छ, के के गर्छ, कति मान्छेसँग कन्ट्याक्टमा आउँछ, त्यो भन्नु सकिँदैन। सो हामीले यो विशेष प्यानिक क्रिएट गरेको होइन, तर कसन है, precaution is better than cure भन्छौँ हामीहरू होइन। हामीले कसियसली काम गर्नु पर्ने भएको छ।
लिएँ अनि बुझेँ सबैको फिलिङ्स, सबैको मुड। इकोनोमिक भन्दा हेल्थ इम्पोर्टेन्ट, जो मैले सुरुमै तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरूको त्यही सुझाव पाएँ मैले। दार्जिलिङ हो, अब टुरिज्म एउटा बेस्ट जग्गा हो र टुरिज्मबाट इकोनोमिक जेनेरेट हुन्छ। तर अब हामी नै रहेन भने त्यो इकोनोमी के को लागि भन्ने एउटा मान्छेको फिलिङ्स छ अहिले। त्यो धेरै इम्पोर्टेन्ट चिज हो। र मैले काम गर्दादेखि नै जे पनि डिसिजन लिन्छु, सबैको सल्लाह लिएर डिसिजन लिन्छु। म यहाँबाट बसेर एक्लै डिसिजन लिँदा त्यो डिसिजन गलत भयो भने भोलिको दिनमा त्यो मेरो डिसिजनले दार्जिलिङवासीलाई नै ह्याम्पर गराउँछ। हामी जे पनि काम गर्दाखेरि भोलिको दिनमा पनि फ्युचरमा पनि यसरी सँगै बसेर हामी दार्जिलिङलाई अगाडि लग्यौँ भने हाम्रो दार्जिलिङ धेरै अगाडि जान्छ। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु, तपाईँहरूले जुन सुझाव दिनुभयो। अनि मेरोबाट एउटा सुझाव चाहिँ के हो भने अहिले यसरी ग्यादरिङ हुनु हुँदैन भनेर भन्दैछ सबैको यो बिमारीको मतलब प्रब्लमै ग्यादरिङ हुनु हुँदैन, अनि हामी ग्यादरिङमा छौँ हेर्नुहोस्। अनि म जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई रिक्वेस्ट गर्छु, सबै एउटा स्टेक होल्डरहरूको एउटा सानोबडे एउटा कोअर्डिनेसन कमिटी बनाऊ। सो सबैको कोअर्डिनेसन कमिटी बनाएर हाम्रोमा नम्बर राखेर जे पनि प्रब्लम्स छ हेर्नुहोस्, युनाइटेड भएर फाइट गरौँ यसलाई। यो अब यो यसमा कसैको केही बेनिफिट छैन हेर्नुहोस्। यसमा हामीले आफ्नो लाइफ बचाउनु छ, तपाईँले तपाईँको लाइफ बचाउनु छ, हामीले दार्जिलिङवासीको लाइफ बचाउनु छ, हामीले पहाडवासीको लाइफ बचाउनु छ। यसमा हामी युनाइटेड स्ट्यान्ड भएर फाइट गर्नुपर्छ। र सबैको सुझाव लिएँ मैले, सबैको मुड बुझेँ। हुन त मैले पहिला नै भनिसकेको थिएँ, इकोनोमिकभन्दा हेल्थ इम्पोर्टेन्ट हो। र म होटल होमस्टे ओनरहरूलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले आजदेखि नै बुकिङ बन्द गरिदिनुहोस्। अनि जसले पनि एडभान्स बुकिङ गरेको छ त्यो पनि उनीहरूको फिजहरू कुनै पनि रद्द नगरी तपाईँहरूले फर्काइदिनुहोस्, किनभने भोलिको दार्जिलिङमा फेरि उहाँहरू हामीलाई जरुरत छ। एडभान्स बुकिङको तपाईँहरूलाई रिक्वेस्ट गर्छु, त्यसमा तपाईँहरूले कुनै पनि उहाँहरूको एडभान्स बुकिङ फिस छ भने डिडक्ट नगरिदिनुहोस्। किनभने दार्जिलिङ एउटा टुरिज्म हब हो, हामीले आज मात्रै होइन भोलिको लागि पनि सोचेर काम गर्नुपर्छ। अनि म DM madam, SP sir, principal secretary, सेक्रेटरीहरू हुनुहुन्छ, हामी आज युनिभर्सिटी डिसिजन लिन्छौँ, भोलिदेखि दार्जिलिङमा टुरिस्ट आउने एउटा रोक लगाउँछौँ, बन्द गर्छौँ। तर हामी बन्द गर्दा पनि एउटा राम्रो ढङ्गले बन्द गरौँ, एउटा राम्रो मेसेज जाओस्। जो यहाँ टुरिस्ट छ अलरेडी, उनीहरूलाई पनि हामीले प्यानिक नबनाउँ, उनीहरूलाई पनि अघि यहाँ भन्नु, उनीहरूलाई पनि यहाँबाट खेदेको एउटा मेसेज नजाओस्, because उनीहरू फेरि चाहिन्छ हामीलाई। र यो हिसाबले एउटा हाम्रो दार्जिलिङ सेफ्टीको लागि कसरी काम गर्ने यो सोचेर हामी अगाडि बढौँ। र जति सक्दो अब हाम्रो ड्राइभर एसोसिएसनको अङ्कलहरूले सरहरूले भन्नुभयो कि उहाँहरू यसमा 100% सपोर्ट गर्छु भनेर उहाँहरूलाई पनि रिक्वेस्ट गर्छु म, कुनै पनि ड्राइभरहरूले भोलिदेखि दार्जिलिङमा दार्जिलिङको सेफ्टीको लागि र ड्राइभरहरूकै सेफ्टीको लागि उहाँहरूले टुरिस्ट दार्जिलिङमा नभित्राइदिउन्, कालिम्पोङमा, मिरिकमा, खरसाङमा। पहिला हामीले दार्जिलिङ बचाउनु छ। र यसमा म सेक्रेटरी, प्रिन्सिपल सेक्रेटरिज, हाम्रो डिएम म्याडमहरूलाई, सिएमओ सरलाई रिक्वेस्ट गर्छु, तपाईँहरूले एउटा स्ट्रङ नोटिफिकेसन जारी गरिदिनुहोस्, स्ट्रङ मेसेज जाओस्। जस्तै होमस्टेहरूले मलाई भन्यो, उहाँहरूले भन्दा हुँदैन भनेर, ठिकै हो उहाँहरू। एउटा होटेलले हामीले गभर्मेन्टबाट र जिटिएबाट, डिएम म्याडमबाट, प्रिन्सिपल सेक्रेटरीबाट एउटा नोटिफिकेसन जारी गर्नुपर्छ। त्यसै गर्दा मात्रै मान्छेलाई एउटा मेसेज जान्छ। अनि कम्युनिटी जुन जति पनि कम्युनिटी हल सबलाई नोटिफिकेसन पठाइदिनुहोस्, उनीहरूले बुकिङ दिएको छ भने बुकिङ क्यान्सल गरिदियोस्। जति पनि हाम्रो हिल्समा कम्युनिटी सेन्टर छ, उनीहरूले एडभान्स बुकिङ दिएको छ भने पनि त्यो बुकिङहरू सबै क्यान्सल गरिदिनुहोस्। त्यो पनि हामीले जिटिएबाटै हामी नोटिफिकेसन जारी गर्नुपर्छ त्यो चिजमा। अनि I request political party, all political party, कुनै पनि पोलिटिकल प्रोग्राम जबसम्म हामी यो चिजबाट उब्रिँदैनौँ तबसम्म कुनै पनि पोलिटिकल इभेन्ट नहोस्। I request SP साहब, कुनै पनि तपाईँले यो पोलिटिकल इभेन्टको पर्मिसन नदिनुहोस्, किनभने यो हाम्रो जाति भएपछि, हेल्थ ठिक भएपछि पोलिटिक्स गर्नुपर्छ, अब किन हामी डेन्जरबाट जोगिनुपर्छ। त्यहाँदेखि सबै पोलिटिकल लिडरहरू रिक्वेस्ट गर्छु, यसमा हामी युनाइटेड भएर फाइट गरौँ। हेर्नुहोस्, आफ्नो आफ्नो पोलिटिक्स गर्ने हामी गरिरहेको थियौँ, हिजो पनि भोलि पनि गर्छौँ।
तर यो इस्युमा चाहिँ हामी युनाइटेड हुनुपर्छ। हामीले यो इस्युमा चाहिँ एकअर्कालाई साथ दिनुपर्छ। यो हाम्रो ह्युमन बिइङको इस्यु भएर गएको छ। अनि तपाईँहरूले हामी अहिले मैले हेर्दाखेरि यो विषयमा दार्जिलिङ टाउन, खरसाङ टाउन, मिरिक टाउन, अलिक बजार बजार चाहिँ हामी कन्सियस भइरहेको छौँ। अनि हाम्रो जो कमानको वर्करहरू छ, अनि प्लान्टेसनको वर्करहरू छ, अनि डे टु डे जो लेबरहरू छ, उहाँहरूले अघि भनेको जस्तो उहाँहरूलाई त्यो सेनिटाइजर, मास्कहरू उहाँहरूले अफोर्ड गर्नु सक्दैन। So I request Principal Secretary, यो जिटिएबाट यो सब चिजहरू प्रोभाइड गरिदिनुहोस्। किन हामीलाई वर्करहरूलाई यो विषयमा केही पनि याद छैन, टी वर्करहरूलाई। अनि यो चिज, यो भाइरस हामीले देख्दाखेरि जाडो ठाउँमा बेसी इफेक्ट गर्दछ, जहाँ चाहिँ हामी बस्छौँ। र हामी यो चिजलाई रुट लेभलसम्म गएर काम गर्नुपर्छ र आफूले आफ्नो आफ्नो तर्फबाट काम गरौँ। अनि सबै स्कुल्सहरूलाई हामीले छुट्टी दिएको छौँ, तर मैले देख्दैछु त्यो भेकेसन मुडमा छ सबै। हेर्नुहोस्, म प्यारेन्ट्सहरूलाई पनि देख्दैछु र नानीहरूलाई पनि देख्दैछु, सबै भेकेसन मुड। चौरास्तामा त त्यो भिड छ, खरसाङमा त त्यतिकै भिड देख्छु, कालिम्पोङमा स्टुडेन्टहरूकै भिड छ। यो चिजमा हामीले स्ट्रङली मेसेज दिनुपर्छ स्कुल हेड्सलाई पनि, अनि प्यारेन्ट्सहरूलाई पनि, स्टुडेन्ट्सहरूलाई पनि। तपाईँहरूलाई यो चाहिँ घुम्ने छुट्टी होइन र घरमा घरभित्र बसेर आफूले आफूलाई सेफ्टीको लागि राख्नुलाई छुट्टी दिएको भने यो एउटा हामीले स्ट्रङ मेसेज स्कुललाई पनि हामीले नोटिफिकेसन पठाउनुपर्छ। स्कुलको हेड्सहरूले काउन्सिलिङ गर्नुपर्छ, अनि हामी आफू पनि लाग्नुपर्छ। अनि जो एनजिओ आउनु भएको छ, एनजिओहरूले पनि यो चिजलाई ध्यान दिनुहोस्। तपाईँहरूले एउटा मेसेज दिनुहोस् सबलाई, तपाईँहरूको थ्रुबाट पनि। यो चिजमा एनजिओहरूको ठुलो हात छ। अनि तपाईँहरूले भन्नुभयो जुन ठाउँमा पोइन्ट्सहरूमा ठिक काम भएको छैन, म तपाईँहरूलाई त्यो तपाईँहरूको चिजमा सहमत पनि छु। किन यो एउटा यो इस्यु यस्तो इस्यु भइसक्यो जो जब एसपी साहबकोमा त्यत्रो म्यान पावर छैन, डिएम म्याडमकोमा त्यत्रो म्यान पावर छैन, उनीहरूले कोसिस गरिरहेको छ तर म्यान पावरले हामीलाई ल्याक भइरहेको छ। So I request Principal Secretaries, हाम्रो जिटिएको जति पनि कर्मचारीहरू छ, सो खरसाङमा इन्जिनियरिङ डिभिजन छ, कालिम्पोङमा इन्जिनियरिङ डिभिजन छ, मिरिकमा इन्जिनियरिङ डिभिजन छ, त्यस्तै अरू डिभिजनहरू छ। अहिले हामीले यो डेभलपमेन्टल कामहरू पनि अलिक कम्ती गरिदिउँ, जो हुँदैछ कामहरू पनि इन्जिनियरहरूलाई भनेर उनीहरूलाई यो चिजमा हामी इम्प्लोइमेन्ट जेनेरेट गर्छौँ। उहाँहरूलाई रोहिणीमा राख्न सक्छौँ, सुकुनेमा राख्न सक्छौँ, जहाँ जहाँ चेक पोइन्ट छ हाम्रो हेल्थ डिपार्टमेन्टलाई भनेर एसपी साहबलाई भनेर एउटा कोअर्डिनेसन गरेर हाम्रो जिटिएको कर्मचारीहरूलाई पनि उहाँहरूलाई पनि राख्दाखेरि उहाँहरूलाई चाहिने सामान इक्विप गरेर उहाँहरूलाई जिम्मा दिउँ। अब यो बिहिबार दार्जिलिङ बन्द हुन्छ बजार र बिहिबारको मार्केट पनि दार्जिलिङ म्युनिसिपालिटीलाई भनेर जबसम्म हामी यो चिजबाट उब्रिँदैनौँ, सक्षम हुँदैनौँ, बिहिबारको बजारको मार्केट पनि म्युनिसिपालिटीलाई एउटा रिक्वेस्ट गरेर उहाँ यो बिहिबार खरसाङमा लाग्छ, कहाँ कहाँ लाग्दैछ यो मार्केटहरू, यो मार्केटलाई बन्द गर्नुपर्छ। अनि दार्जिलिङ, कालिम्पोङ, मिरिक, खरसाङतिर अहिले यो हाट लाग्ने सिस्टम धेरै बढेको छ। अनि जो हाट लगाउनेहरू सबै बाहिरबाट आउँछ। अनि यो चिजलाई पनि हामीले ध्यान दिनुपर्छ। यो 15-20 दिन एक महिना हाट बन्द हुँदा केही हुँदैन। र I request Principal Secretary, यो हाटलाई पनि हामीले अहिले भरे चाहिँ बन्द गरौँ। हामी सबै ठाउँ यहाँ सानो सानो चिजहरू हेर्नुहोस्। अनि अघि ठिकै भन्नुभयो यो रिलिजियस इस्यु, रिलिजियस इस्युमा चाहिँ हामीले रिक्वेस्ट गर्नु सक्छौँ। हेर्नुहोस्, कसैको रिलिजियसमाथि हामीले रोक लाउन सक्दैनौँ। So you can request them अहिले घरि। र उहाँहरूले हिजो बिसपसँग मेरो बात भएको थियो र बिसप पनि मिटिङमा आउनु कुरा गर्नुभएको थियो, तर कतिवटा कामले आउनु सक्नु भएन। सो हामी उहाँहरूलाई रिक्वेस्ट गरौँ, घरमै बसेर पनि अहिले प्रार्थना गर्दा हुन्छ। हामी सबैले हामी रिक्वेस्ट गरौँ उहाँहरूलाई। म पनि यहाँबाट प्रेसको माध्यमबाट रिक्वेस्ट गर्छु, अहिले घरि मास प्रेइङमा चाहिँ हामीले रोक लगाउँ। घरमा बसेर प्रे गर्दा नै हुन्छ, किनभने तपाईँहरूको हेल्थ ठिक छ भने नै भोलि गएर प्रे गर्न सक्नुहुन्छ। र अब हाइजेनिकको विषयमा सबै चिज त हाम्रो सेम हो, अनि सबैलाई थाहा भइसक्यो यो कुरो के गर्दा के हुन्छ भनेर। अनि हात धोएर र यो मास्क लगाएर रोकेको पनि छैन। हेर्नुहोस्, यो चिज रोक्ने भनेको चाहिँ पोजिटिभ मान्छे चाहिँ दार्जिलिङभित्र पस्नु दिनु भएन, हामी त्यतिले मात्रै बाँच्छौँ। र यसको लागि चाहिँ हामी सबै लागि पडौँ। अन्त जुन अब दार्जिलिङमा हो, अब धेरैले लिज लिएर होटल चलाइरहेको छ, धेरैले होटल अनुसारै आफ्नो इकोनोमिक बढाइरहेको छ, ड्राइभरहरूको पनि त्यही हो अवस्था। र तपाईँहरू जुन दार्जिलिङको लागि तपाईँहरू सोच बनाएर आउनुभयो, जुन एडभाइस राख्नुभयो, पहिला दार्जिलिङवासी ठिक हुनुपर्छ र मात्रै इकोनोमिकले काम गर्छ भन्ने, यसलाई हामीले युनाइटेड भएर फाइट गरौँ। अनि भोलिदेखि हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ अनि जिटिए एरियामा आउने टुरिस्ट अहिले गरे हामी 15 अप्रेलसम्म चाहिँ बन्द गरौँ। अनि यसले सिचुएसनले के मोड लिन्छ, सिचुएसन हेर्दै हामी अगाडि डिसिसन लिउँ। अनि मैले भने जस्तो अघि एउटा सानोबाट एउटा कोअर्डिनेसन कमिटी बनाउनुहोस्। र कोअर्डिनेसन कमिटी बनाएर जुन स्टेक होल्डरहरू अब जिटिए भयो, हाम्रो एसपी साहब भयो, डिएम भयो, सबैले एक एकजना सबैको ठाउँबाट एकजना मान्छे दिएर एउटा स्टेक होल्डर्स एउटा कोअर्डिनेसन कमिटी बनाएर so that we can track हामी कहाँ कहाँ ल्याक हुँदैछौँ। हेर्नुहोस्, यो सरकारले मात्रै गर्ने हेर्नुहोस्, सबैले सरकारलाई हेरिरहेछ। यो सरकारले एक्लैले फाइट ब्याक गर्नु सक्ने चिज होइन, यो सबैको इस्यु हो। सो यो इस्युमा हामी सबै मिलेर लाग्यो भने हामी जिटिए क्षेत्रमा बस्ने सबै हामी सेफ हुन्छ। हेर्नुहोस्, हुन सबै भगवान्लाई प्रे गरौँ, कसैलाई पनि केही पनि नलागोस् संसारभरिको मान्छेलाई। हेर्नुहोस्, तर हामी यो छेउमा बसेको छौँ, पहिला हामी आफ्नो सेफ्टी पनि हेर्नुपर्छ। So I am very much thankful to everyone.